मनोरञ्जन टिभीमा तपाईलाई स्वागत छ। मनोरञ्जन टिभीमा तपाईलाई स्वागत छ। दर्शकबिन नमस्कार, मनोरञ्जन टिभीमा स्वागत छ तपाईलाई। साथमा छु म प्रणव। आज हामी मनोरञ्जन टिभीमा सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ, त्यो पनि सिनेमाको। सिनेमाको नाम हो चाहान्छु म तिमीलाई, जसलाई निर्देशन गरिरहेका छन् निर्देशक राजु लामाले। यसअघि उनले चलचित्र the Mongolian heart भन्ने निर्देशन गरेका थिए, जुन व्यावसायिक रूपमा सफल चलचित्र पनि कहलाइयो। यतिखेर पनि हामी राजधानीबाट केही किलोमिटर पर सानो नैकाप स्थित एउटा गाउँमा छौँ र यो गाउँमा यतिखेर धमाधम चाहान्छु म तिमीलाईको छायाङ्कन भइरहेको छ। यतिखेर सर्ट दिने क्रममा राजेश हमाल जस्तै देखिने शीतल केसी र त्यस्तै नवनायिकाहरू र त्यस्तै अनुराग कुँवरको पनि अभिनय रहेको छ। यतिखेर यो लभको दृश्य पनि सुसाइडको दृश्य चलिरहेको छ भनेदेखि यतिखेर जातभातको कुरा पनि चलिरहेको छ। आउनु सकेछिन हेरौँ यो चलचित्रको मेकिङ कसरी भइरहेको छ र कुराकानीमा राखौँ निर्देशक र निर्माता के भन्छन् त। यो चलचित्रलाई तारा शङ्कर फिल्म्स प्रणालीको ब्यानरमा शङ्कर कार्कीले निर्माण गरेका छन् भने राजु लामा यसका निर्देशक रहेका छन्। चलचित्रमा देव महर्जनको द्वन्द्व रहने बताइएको छ। अबको क्रममा केही सुटिङ रिपोर्ट तपाईँका लागि र त्यसपछि चलचित्रकर्मीसँगको कुराकानी।
यो चलचित्रको अहिले छायाङ्कन भइरहेछ। आज हामी छैटौँ दिनमा कुदिरहेछौँ छायाङ्कन अवधि। त्यस्तै अहिले काम चलिरहेछ।
ओके, कस्तो खालको सिनेमा रहेछ यो?
यो सिनेमा अब भन्दाखेरि त सबैजनाले सबैको चिज राम्रो भन्छन् होइन, तर पनि यो चलचित्र चाहिँ अहिले मैले बनाएको मध्येमा चाहिँ अलिक पृथक र अलिक एक्स्ट्रा टाइपको चलचित्र बनाउने कोसिस गरेको छु।
के छ, माया प्रेममा बाँधिएको छ, एक्सन छ अथवा थ्रिल छ, के छ अलिकति?
सिनेमामा चाहिँ वास्तवमा फुल कमर्सियलै हो होइन, फिल्म माया प्रेम लभ सम्बन्धी नै हो, तर अलि फरक तरिका र फरक स्टाइलले चाहिँ यहाँ अलिकति माया प्रेमको कुराहरू चाहिँ आउँछन् र समाजमा घटिरहेको घटनाहरू, समाजमा नपच अपच कुराहरूलाई चाहिँ मैले चलचित्र मार्फत चाहिँ देखाउन खोजिरहेको छु।
शङ्कर सर, स्वागत छ तपाईँलाई।
Thank you so much.
के हुँदैछ सर यहाँ यतिखेर यो माहौलमा?
अहिले यहाँ हाम्रो सुटिङ हुँदैछ। अहिले मुभीको नाम चाहिँ अहिले हाम्रो चाहन्छु म तिमीलाई भन्ने नै हामीले फाइनल भएको छ।
हजुर, ओके। निर्माताको रूपमा तपाईँ हुनुहुन्छ।
निर्मातामा मै छु।
कुन चाहिँ ब्यानरबाट यो फिल्म बन्दैछ अहिले?
यो ताराशङ्कर फिल्म प्रणाली कम्पनीबाट बन्दैछ।
ओके, यो पहिलो फिल्म हो अथवा दोस्रो तेस्रो?
यो चाहिँ तेस्रो फिल्म पर।
ताराशङ्करबाट तेस्रो। कस्तो खालको सिनेमा यो चाहन्छु म तिमीलाई भन्ने? हुन त नाम सुन्दा लभ स्टोरी जस्तो लागिरहेछ।
यो चाहिँ त साँच्चीकै भन्नुपर्दाखेरि एकदमै full love story, full love story. अब यो फिल्म चाहिँ कस्तो टाइपको फिल्म छ भने अब ठुलादेखि सानासम्मले, सानादेखि ठुलासम्मले, अब अहिलेका भनौँ अहिलेका टिनेजका केटाकेटीले हेर्ने टाइपको मुभी यो बनेको छ।
ओके, को हुनुहुन्छ यसमा कलाकारहरू विशेष रूपमा यसो भनिदिनु?
यसमा कलाकार हुनुहुन्छ, एकदम मेन क्यारेक्टरमा हुनुहुन्छ शीतल केसी हुनुहुन्छ, अनि त्यसपछि राजेन्द्र गोपाली, अनि त्यसपछि अर्जुन कुमार हुनुहुन्छ यसमा। अनि अब अहिले यति हुन्छ। अब नायिकाको रूपमा गर्नुपर्दाखेरि स्नेहा कार्की, अनि गएर त्यसपछि अञ्जना केसी, अनि त्यसपछि अहिले त्यति हुन्छ। अनि प्रीतिका बास्तोला, रक्षा आचार्य हुनुहुन्छ।
कति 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 पर्सेन्ट जति छायाङ्कन सकिएको छ अहिलेसम्म?
अहिले यसको लगभग 75% नै सकिएको छ।
छायाङ्कनको लागि डेट के छ तपाईँहरूसँग अहिले?
छायाङ्कनको डेट चाहिँ अहिलेको लागि चाहिँ रिलिजको लागि डेट चाहिँ अहिले हामी पछि नै भन्छौँ, त्यसलाई चाहिँ अलिकति एकदम फिसै गर्न सकेको छैन।
सरी, रिलिजको लागि चाहिँ। ओके,
जेठको 21 चाहिँ भनेका छौँ, सक्यौँ भने हामी अझै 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 अगाडि गर्ने भन्ने कुरा भइरहेको छ।
निर्देशन राजु लामाले गर्दै हुनुहुन्छ। द्वन्द्व चाहिँ कसको छ यसमा? द्वन्द्व निर्देशन
द्वन्द्व निर्देशन चाहिँ उहाँ बाबु के ए देव बलामी दाई हुनुहुन्छ, ए देव
देव देव देव महर्जन।
देव महर्जन।
मर्जन दाई हुनुहुन्छ।
ओके, देव महर्जन। के छ गाना कतिवटा छन् फिल्ममा? फाइटका दृश्यहरू के कस्ता छन्?
यसमा गाना 4वटा छन्, फाइट 4-5 सिनै छ।
4-5 छ।
अब यसमा कलाकारकोमा हेर्ने भने धेरै नै साके दाई पनि हुनुहुन्छ।
ओके, भनेपछि यो फिल्म लभ स्टोरी यसरी बुझ्दा हुन्छ।
हजुर, यसरी बुझ्दा हुन्छ।
Thank you. Sheetal sir, स्वागत छ।
धन्यवाद।
यो तपाईँको देब्रेपट्टिमा अलिकति चाहिँ घाउ जस्तो पनि देखियो होइन, यहीँबाट सुरु गरौँ न, खास के छ अहिले तपाईँको?
होइन, यो वास्तवमा यो अलिकति ड्यामेज लगाइएछ। यो सिनेमाको दृश्यको लागि चाहिँ लगाइएको ड्यामेज हो, जहाँ चाहिँ एक्सन भइरहेछ। एक्सनमा मैले चाहिँ यहाँ कुटै खाने दृश्यको यो चाहिँ ड्यामेजको।
लुक्स पनि तपाईँको अर्कै अर्कै प्याटर्नको देखिरहेको छ होइन, खलनायक नै हो कि क्या यो सिनेमामा चाहिँ?
हजुर, खलनायक भन्दा पनि यसमा मेरो अब एउटा आर्टिस्ट, अर्को एउटा कलाकार हुनुहुन्छ, उहाँको चाहिँ एउटा सपोर्टिङ गर्ने, उहाँहरूको समस्यालाई चाहिँ समाधान गरिदिने त्यस्तो किसिमको क्यारेक्टर चाहिँ भएको कारणले अलिकता चाहिँ यसमा द्वन्द्वात्मक दृश्यहरू पनि छन्। त्यही क्रममा यो ड्यामेज भएको।
शीतल केसीको एक्सन यसमा हेर्न पाइन्छ होइन, भरपुर एक्सन छ।
हजुर हजुर, भरपुर एक्सन छ यसमा।
वेल, गानामा पनि निकै नै राम्रो नाचेको देख्नुहुन्छ तपाईँ होइन, विभिन्न म्युजिक भिडियोमा पनि।
हजुर
सो यसमा तपाईँको भागमा पनि गाना छ कि छैन?
छ, डेफिनेटली छ। यसमा मेरो गीतहरू पनि छ। यसमा दुईवटा मेरो फाइट छ होइन, रोमान्टिक, एक्सन सबै सबै छ यसमा।
यो मध्येमा बेस्ट तपाईँलाई के लागिरहेछ, गाना या द्वन्द्व अथवा सिन?
सिन पनि मन छुने सिन छ, तर अक्सर गरेर मलाई गीत त आफैमा पनि राम्रो छ, तर मलाई आफूलाई मनपर्ने र आफूले गरेको यो पक्षमा एक्सनलाई चाहिँ मैले महत्त्व दिन्छु।
ओके, कट गरेर एकछिन। मनोरञ्जन टिभी हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।